तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ॐ श्री परमात्मने नमः। ॐ श्री गुरुभ्यो नमः। ॐ सर्वेभ्यो नमः। श्री विष्णु सहस्रनामको यस स्वाध्याय सत्रमा यहाँ उपस्थित सबै महानुभावहरूको हार्दिक स्वागत गर्दछु। विष्णु सहस्रनामको यो स्वाध्यायमा आज श्लोक नम्बर 10 को हामी चिन्तन गरिरहेका छौँ। एक पटक हामी सबै मिलेर श्लोकलाई उच्चारण गर्नेछौँ। पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलम् दैवतं देवतानां च भूतानां यो व्ययः पिता। यसमा चर्चा चलिरहेको छ। यह पवित्राणां पवित्रः या पवित्राणां पवित्रम, जो पवित्रमा पनि पवित्र छ। अब यसैको व्याख्या चलिरहेको छ। पवित्र गर्नेवाला तीर्थ आदिमा पनि जो पवित्र हुनुहुन्छ को यस्ता परम पुरुष परमात्मा, उनको ध्यान गर्नाले, उनको दर्शन गर्नाले, उनका गुणहरूको कीर्ति गान गर्नाले, वाणीका द्वारा स्तुति गर्नाले, विविध सामग्रीका द्वारा पूजा गर्नाले अनि मनमा स्मरण गरिरहनाले अनि बाहिरी क्रियाका द्वारा प्रणाम गरेपछि प्रणतः पाप मनः सर्वान् उन्मूलयति इति परमं पवित्रम। दर्शन, कीर्तन, स्तुति, पूजा, स्मरण, प्रणाम आदि गर्नाले समस्त पापहरूलाई जरैदेखि उखेलिदिन्छन्, यस्ता परम पवित्र हुनुहुन्छ। त यो वाला भाव यहाँ छ। अब हेर्नुहोस्, संसार बन्ध हेतुभूतम, जो यो संसारका बन्धनको हेतुभूत के पुण्यात्मकम कर्म। कर्म त बन्धनको कारण हो नि। चाहे हजुरले पुण्यवाला कर्म गर्नुहोस् वा अपुण्यवाला काम गर्नुहोस्, यो पुण्य र अपुण्यवाला यी दुवै कर्म संसारको बन्धनका कारण बन्दछन्। त यी जो कर्म छन्, कर्म तत्कारण, यो पुण्य अपुण्य रूप जो कर्म यो हाम्रो बन्धनको कारण बन्दछ। कारण किन बन्दछ भने चाज्ञानम, यो जो अज्ञान छ यो अज्ञानलाई सर्वं नाशयति। यो पाप पुण्य रूप कर्म जो अज्ञानका कारणले हुन्छ, यो अज्ञानलाई नै सर्वथा नष्ट गरिदिनुहुन्छ यस्ता भगवान। त्यसै कारणले स्वयथात्मज्ञानेन इति, स्वया अथ आत्मज्ञानेन इति, यो आफ्ना स्वरूपको यथार्थ ज्ञान भएका कारणले उनै के हुन्? पवित्राणां पवित्रम, उनै पवित्रमा पवित्र हुनुहुन्छ। त अगाडि भगवानका बारेमा भनियो, परमात्माका बारेमा भनियो। एक पटक हजुरले आवृत्ति गर्नुहोला। यो गरुड पुराणमा यो पवित्राणां पवित्रम, मङ्गलानां च मङ्गलम, यसका बारेमा के भनिएको छ, गरुड पुराणको उद्धरण यहाँ दिइएको छ, यसलाई आवृत्ति गर्नुहोला। रूपमारोग्यमर्थाश्च
रूपमारोग्यमर्थाश्च
भोगाश्चैवानुषङ्गिकान्
भोगाश्चैवानुषङ्गिकान्
ददाति ध्यायतो नित्य
ददाति ध्यायतो
मपवर्गप्रदो हरि।
नित्यमपवर्गप्रदो हरि।
भगवानलाई पवित्रमा पवित्र किन भनियो? रूपम आरोग्यम अर्थाश्च, रूप दिनुहुन्छ, आरोग्य दिनुहुन्छ, अर्थाश्च यो संसारका कामना गरिएका विभिन्न वस्तुहरूलाई प्रदान गरिदिनुहुन्छ। संसारका सबै भोगाश्च, सम्पूर्ण भोगहरूलाई प्रदान गरिदिनुहुन्छ। अनि यो संसारका अन्य जति पनि भोग आए यी सबैलाई पनि प्रदान गरिदिनुहुन्छ। ददाति कसरी दिनुहुन्छ? ध्यायतो नित्यम, नित्य जसले ध्यान गर्दछ भगवानको, उनलाई यी संसारका पदार्थहरू प्रदान गरिदिनुहुन्छ। अब यो संसार चाहिएन प्रभु, मैले त हजुरलाई ध्यान यहाँका लागि गरेको होइन, यो हजुरका दर्शनका लागि गरेको हुँ, यो संसार मलाई चाहिएन, म यसबाट मुक्ति चाहन्छु भन्नेवालाका लागि पनि अपवर्ग प्रदो हरि। भगवान अपवर्ग प्रदः, भगवानले अपवर्ग प्रदान गरिदिनुहुन्छ। अपवर्गको अर्थ हो मोक्ष पनि प्रदान गरिदिनुहुन्छ। त भगवान मोक्षदाता हुनुहुन्छ। भगवान श्री हरि जसको ध्यान गर्नाले रूप, आरोग्य, विषय वस्तु, यो संसारका भोग, अन्य भोग सबै सुख समृद्धि सबै प्रदान गरिदिनुहुन्छ। अनि यस्तै गरुड पुराणमा भगवानको पवित्रताका बारेमा अझ के के दिइएको छ यसलाई हेरौँ। चिन्त्यमानः समस्तानां क्लेशानां हानिदो हि यः समुत्सृज्याखिलं चिन्त्यं सोच्युतः किं न चिन्त्यते। अब यहाँ भगवानले के गर्नुहुन्छ? चिन्त्यमानः समस्तानां क्लेशानां यः हानिदः, जसले भगवानको चिन्तन गर्दछ यस्ता व्यक्तिका लागि भगवानले उनीहरूका समस्तानां क्लेशानां सबै दुःखहरूको हानि गरिदिनुहुन्छ। हानि गर्नुको अर्थ नष्ट गरिदिनुहुन्छ या टाढा गरिदिनुहुन्छ, कम गरिदिनुहुन्छ। र जसले यस्तो गरिदिनुहुन्छ समुत्सृज्य अखिलं चिन्त्यम, समुत्सृज्य राम्ररी छोडेर अखिलं चिन्त्यम, यो संसारको अनेक चिन्ताहरूलाई या चिन्तनीय विषयहरूलाई छोडेर जब चिन्ता गर्नु नै छ या चिन्तन गर्नु नै छ भनेपछि सह अच्युतः किम न चिन्त्यते, उनै अच्युत भगवानको किन चिन्तन नगर्ने? जब चिन्तन नै गर्नु छ भने उनै भगवानको चिन्तन किन नगर्ने? त चिन्तन गर्नु छ उनै भगवानको चिन्तन हामी गरौँ। संसारको चिन्तन गरेर केही लाभ छैन। अर्को श्लोकमा हामीले ध्यान दियौँ। ध्याये नारायणं देवं स्नानादिषु च कर्मसु
स्नानादिषु च कर्मसु
प्रायश्चित्तं हि सर्वस्य
प्रायश्चित्तं हि सर्वस्य
दुष्कृतस्येति वै श्रुति।
दुष्कृतस्येति वै श्रुतिः।
अब यहाँ भगवानको चिन्तन कुन बेला गर्ने? त यहाँ भनियो हर बेला गर्ने, प्रत्येक समयमा भगवानको चिन्तन गर्ने। यो संसारका लागि, यो शरीरका लागि गरिनेवाला कर्म छन्, त्यसका साथसाथै गर्ने। अब गरौँला, पछि गरौँला, अरे पछिको के भरोसा? पछिको भरोसा हुन्छ? पछिको भरोसा हुँदैन। त्यसैले ध्याये नारायणम देवम, नारायण भगवानको यस्ता दिव्य देवताको हामीले ध्यान गर्नु पर्दछ। अब म नुहाई धोई गरिकन शुद्ध भएर गर्छु, त्यसपछि गर्छु, हैन, त्यसपछि त गर्नु, तर त्यो क्रिया सब गरिरहँदा पनि गर्नु। यानि कि प्रत्येक कर्ममा स्नानादि क्रिया गरिरहँदा पनि भगवानको नामको स्मरण गर्ने, हैन। पहिले त्यसैले स्नानै गर्ने बेलामा हरि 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 गरेर, है, विष्णु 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 गरेर यो एक एक जग या एउटा लोटाले जल आफ्नो शरीरमा राखिराख्दाखेरि पनि भगवानको नाम उच्चारण गर्थे, हैन, या पवित्र धामहरूको उच्चारण गर्थे, गङ्गा आदि नदीहरूको नाम उच्चारण गर्थे, महाकाली आदि नदीहरूको नाम उच्चारण गर्थे, गण्डकी आदि, गण्डकी जस्तो पवित्र नदीहरू कोही छ र? जुन शालिग्रामको स्नानले त्यसको चरणामृत हामीले भन्दै त्यो चरणामृत बडा श्रद्धाका साथमा हामीले पान गर्छौँ। केमा? शालिग्रामलाई स्नान गराएपछि त्यसको चरण, अरे जसमा अनेकौं लाखौं लाख शालिग्रामहरू उत्पन्न भएका छन्, त्यहीँ रहेका छन्, त्यो गण्डकी नदीको त्यो जल कति पवित्र होला भन्नुहोस् त। त्यसको एक आचमन जीवनभरिका पापलाई नष्ट गरिदिनेवाला छ। यस्तो दिव्य नदी, दिव्य गङ्गामा हाम्रो आफ्नै देशमा, आफ्नै हिमालयमा उपलब्ध छ। त्यसको जुनसुकै प्रकार भए पनि आफ्नो जीवनमा अवश्य पनि एक पटक दर्शन गर्नुपर्दछ। त्यसको जलमा डुबुल्की लगाएपछि आफू पनि त्यही अनुरूपको बन्न जान्छ। यो भावनाका साथमा हामीले अवश्य गण्डकीको दर्शन गर्नु पर्दछ। जीवनको यो लक्ष्य हुनु पर्दछ। त यस्तो ध्याये नारायणम देवम स्नानादिषु च कर्मसु, स्नान आदि कर्म सबैमा स्मरण गरोस्, कुनै बेला पनि स्मरण टुट्नु हुँदैन। अनि यो भगवानको स्मरण के हो? पहिले यदि कुनै बेलामा हामीले कुनै प्रकारका पाप गरेका छौँ भने, अहिले भन्दा पहिले गरेका, अहिले भन्दा पहिले, अहिले त अब हामी भगवानको नाम स्मरण गरिरहेका छौँ, पाप गर्दै गर्दैनौँ। मनसा वाचा कर्मणा हामी पाप गर्छौँ गर्दैनौँ। कुनै अवस्थामा पनि अहिले हाम्रो मनमा कुनै पाप वा कलुषित भावना वा कसैका प्रति द्वेष द्रोह उत्पन्न भएकै छैन। तर यसभन्दा पहिले जो हामीले केही मनसा वाचा कर्मणा केही हामीले पाप गर्यौं भनेपछि त्यो भगवानको एक नाम उच्चारण गरेर प्रायश्चित्तम, त्यसको प्रायश्चित्त हुन्छ, ती पापहरू नष्ट भएर जान्छन्। ती पहिलेका पाप पुण्यका कारणले जो हाम्रो कर्माशयमा सञ्चित भएका छन् ती कर्महरू, ती सबै सञ्चित कर्महरू एक एक गरेर नष्ट हुँदै जान्छन्। त पहिलेका जो हजुरका कर्माशयमा भरिएका कर्महरू छन्, एक नाममा एक कर्म नष्ट भएर जान्छ। त नाम उच्चारण गर्दै जाउँ। जति पनि दुष्कृतस्य इति वै श्रुति, यो वेदमा यस्तै भनिएको छ। यो अनेक प्रकारका दुष्कृत्यहरूको यो नाम उच्चारण के हो? प्रायश्चित्त हो। त यो गरुड पुराणमा भनियो। यहाँ तीन श्लोक भगवानको पवित्राणाम पवित्रमको व्याख्यामा यहाँ गरुड पुराणबाट तीनवटा श्लोक उद्धृत गरेका छन्। यस्तै यसका साथमा लिङ्ग पुराणमा के भनिएको छ, यसलाई पनि श्रवण गर्नुहोस् भनेर भनिएको छ। अब लिङ्ग पुराणमा भनेको कुरालाई यहाँ उद्धृत गर्छौँ। यो श्लोकलाई हजुरले आवृत्ति गर्नुहोला।
संसार सर्प सन्दष्ट
संसार सर्पसन्दष्ट
नष्ट चेष्टैक भेषजम्
नष्टचेष्टैकभेषजम्
कृष्णेति वैष्णवं मन्त्रं
कृष्णेति वैष्णवं मन्त्रं
श्रुत्वा मुक्तो भवेन्नरः।
श्रुत्वा मुक्तो भवेन्नरः।
यो संसारमा यस्तो व्यक्ति फसेको छ, यस्तो यसैमा लागिरहँदा यस्तो बेहोस भएको छ, जस्तै कुनै सर्पले कुनै व्यक्तिलाई डसेपछि, कुनै सर्पले कसैलाई टोकेको छ, त्यसका द्वारा जो त्यो बेहोसीमा जान्छ, मूर्छामा जान्छ, जीवन पनि छैन, मृत्यु पनि छैन, बीचको अवस्थामा जसरी सर्पडंशका द्वारा त्यो फसेको हुन्छ, त्यस्तै यो संसारमा मानिस फसेको छ। यो संसार के हो? सर्प हो। यसमा यसद्वारा आकृष्ट गरिएको यो जो व्यक्ति नष्ट चेष्ट एक भेषजम, जसका चेष्टाहरू, जसको चेतना नष्ट भइसकेको छ, अहिले सम्झने बुझ्ने या केही गर्ने अवस्थामा त्यो व्यक्ति छैन। यस्ताका लागि एक भेषजम, भेषज भने दवाई, एक दवाई के हो? कृष्ण इति वैष्णवं मन्त्रम, भगवान विष्णुको एक नाम यो जो कृष्ण छ, कृष्ण इति श्रुत्वा, यो कृष्ण नाम गरेको यसलाई सुनेर मुक्तो भवे नरः। मानिस यो अनेक प्रकारका संसारको यो सर्पबाट दंशित भएको यो व्यक्ति एकपटक कृष्ण नाम सुनेर यो मुक्त भएर जान्छ। अर्को श्लोकलाई हेरौँ। अतिपातक युक्तोपि
अतिपातकयुक्तोऽपि
ध्यायन् निमिषमच्युतम्
ध्यायन्निमिषमच्युतम्
भूयस्तपस्वी भवति
भूयस्तपस्वी भवति
पंक्ति पावन पावन।
पङ्क्तिपावन पावनः।
अब यहाँ लिङ्ग पुराणमा भनियो अतिपातक युक्तोपि, एकदमै ज्यादा पातक पापी, पापले युक्त भएको भए पनि ध्यायन निमिषम अच्युतम, ध्यायन निमिषम अच्युतम, एक निमिषभरका लागि पनि भगवान अच्युतको ध्यान गर्नाले, बुझ्नु भएन, ध्यायन निमिषम एक क्षणका लागि पनि, एक परेला झिम्काउने वाला समयको अवधिमा पनि यदि भगवानको ध्यान गर्यो भने त्यो के हुन्छ? पुराना पाप नष्ट हुन्छन्। भूयस तपस्वी भवति, फेरि त्यो आफ्ना पापहरूलाई समाप्त गरेर भगवानका नाममा तप गर्नेवाला, यो संसारका दुःखबाट अलग भएको तपस्वी हुन्छ। पंक्ति पावन पावन, अनि पवित्रहरूको पनि पवित्र, पवित्रहरूलाई पनि पवित्र गर्नेवालाको पंक्तिमा त्यो बस्न जान्छ, यानि श्रेष्ठ पुरुषका रूपमा जन्मन्छ। त लिङ्ग पुराणमा उद्धृत गरिएको यो भगवानको महिमामा, पवित्रताको महिमाको बारेमा यो तेस्रो श्लोक यहाँ दिइएको छ। यसको उच्चारण हामी गरौँ। आलोड्य सर्वशास्त्राणि
आलोड्य सर्वशास्त्राणि
विचार्य च पुनः पुनः
विचार्य च पुनः पुनः
इदमेकं सुनिष्पन्नं
इदमेकं सुनिष्पन्नं
ध्येयो नारायण सदा।
ध्येयो नारायणः सदा।
आलोड्य सर्वशास्त्राणि, सबै शास्त्रहरूलाई फर्काई फर्काई हेरियो, आलोड्य सब यताउता फर्काइयो, मन्थन गरियो, विचार गरियो, विचार यच पुनः पुनः प्रत्येक शास्त्रहरूको विचार गरेर इदम एकम सुनिष्पन्नम, यो एउटा कुरा अन्तिममा निर्णय भयो, ध्येयः नारायण सदा, भगवान नारायणको, श्री नारायणको सदा ध्यान गर्नु पर्दछ। त हरिहर पुराणमा यो पवित्राणाम पवित्रमका सन्दर्भमा हरिहर पुराणमा के उद्धृत गरिएको छ यसलाई यहाँ बताइयो। हरिरेकः सदा ध्येयो भवद्भिः सत्त्वसंशितैः ओमित्येवं सदा विप्राः
ओमित्येवं सदा विप्राः
पठत ध्यात केशवम्।
पठत ध्यात केशवम्।
त यहाँ लिङ्ग पुराणमा के अरे हरिहर पुराणमा बताइयो कि विप्राह भनेको चाहिँ विप्राह हे ब्राह्मणहरू, हरिरेकः सदा ध्येय, सदा ध्येय सधैँ ध्यान गर्ने योग्य को हुनुहुन्छ? एकः हरि, हरि एकः, श्री हरिको एकमात्र श्री हरिको ध्यान गर्नु पर्दछ। भवद्भिः सत्त्व संशितैः, हजुरहरूले एक सत्वगुणले सम्पन्न भएर भगवान श्री हरिको ध्यान गर्नु पर्दछ। अनि के गर्नु? भगवान श्री हरिको ध्यान गर्नु। यसका साथमा श्री हरिको ध्यान माथि भनियो ध्येय हुन्। त यहाँ तल अझ बताइयो ओम इति एवं सदा विप्रा, ओमको जप गर्नु, पठत पाठ गर्नु, पाठ गर्नुको अर्थ के हो? ओमको ध्यान गर्नु। ध्यात केशवम, ओम जप्दा जप्दै हृदयमा भगवान केशवको मूर्ति स्थापित गर्नु। त यस प्रकारले यो हरिहर पुराणमा यो वर्णन गरियो। अब मुण्डक उपनिषदमा यसैका बारेमा के व्याख्या गरिएको छ यसका बारेमा हामी हेरौँ। विद्यते हृदय ग्रन्थि
विद्यते हृदयग्रन्थि
छिद्यन्ते सर्वसंशया
छिद्यन्ते सर्वसंशयाः
क्षीयन्ते चास्य कर्माणि
क्षीयन्ते चास्य कर्माणि
तस्मिन् दृष्टे परावरे।
तस्मिन् दृष्टे परावरे।
त्यसै परमात्माको दर्शन गरेपछि हुन्छ के? परमात्माको ध्यान गरेपछि, परमात्माको चिन्तन गरेपछि एउटा त पहिले सबभन्दा पहिले हुनेवाला कुरा के हो? भिद्यते हृदय ग्रन्थि, जो मनमा गाँठा परेका छन्, हृदयमा गाँठा परेका छन्। के का गाँठा? अविद्याका गाँठा, अस्मिताका गाँठा, रागको गाँठो, द्वेषको गाँठो, अभिनिवेशको गाँठो, लोभको गाँठो, क्रोधको गाँठो, मोहको गाँठो, ईर्ष्याको गाँठो, हैन? अर्कालाई देखेर अर्काको उत्कर्षमा जलन हुनेवाला गाँठो, आफै आफ्ना विचारमा अनेक प्रकारको मोहमा फसेको गाँठो। कति गाँठा छ? गाँठै गाँठा। एक गाँठाका बाहिर अर्को गाँठो यहाँ लागेको छ। यस प्रकारका अनेक प्रकारका गाँठाहरू लागेका छन्। त सबभन्दा पहिले जो हुनेवाला हो त्यो के हुन्छ? हृदयका गाँठाहरू समाप्त हुन्छन्। अनि दोस्रो कुरा क्षीयन्ते सर्वसंशयाः, अनि मनमा रहेका सन्देह, मनमा रहेका भ्रम, शङ्का, यिनीहरूको समाधान भएर जान्छ, सबै समाप्त भएर जान्छ, संशयहरूको समाप्ति हुन्छ। अनि यो सबै घुमिरहनेवाला कुरा के हो? हाम्रा कर्महरू जम्मा भएर जानु, मनसा वाचा कर्मणा गरिएका कर्महरू जम्मा जो भइरहेका हुन्छन्, यिनैका कारणले हामी अनेक भोग भोग्न यहाँ किन आएका हौँ? भोग भोग्न त आएका हौँ। त यो सब भोग भोग्न आयो। भोग के को फल हो? कर्मको फल हो। कर्मको फल भोग हो। अनि कर्महरू हाम्रा सञ्चित रहे। कस्ता कर्महरू सञ्चित रहन्छन्? जब मैले गरे भनेर जो गरिएका कर्महरू सञ्चित रहन्छन्, परोपकार गरेका मैले गरे भन्नेवाला भावनाले रहित भएका यस्ता कर्महरू सञ्चित रहँदैन। जो म भनेर कर्म गर्नु भएको छ अनि म भनेर त्यसको भोग पनि भोग्नु पर्यो। राम्रो कर्म गर्नु भएको छ, सुख प्राप्त होला, सन्तति प्राप्त होला, सौभाग्य प्राप्त होला, समृद्धि प्राप्त होला यो लोकमा पनि। अनि अपुण्य गर्नु भएको छ भनेपछि यो अपुण्यको फल के हो? दुःख प्राप्त गर्नु होला। यो सबै त छ। अनि त्यही प्राप्त गर्न पनि अनेक प्रकारको योनिमा जानुपर्ने हुन्छ। यहाँ म किन गए भन्नेमा त्यसको अर्थ के हो कि मैले जस्ता कर्म गरे, जस्तो मैले विचार गरे, जस्तो मैले वाणी बोले, त्यस अनुरूपको भोग भोग्न म यहाँ आएको हुँ भनेर सम्झाउनु। अनि यही भोगका लागि आएका हौँ हामी। यही भोग त भोग्नै पर्ला। अनि यहाँ क्षीयन्ते चास्य कर्माणि, यो जो कर्म सञ्चित रहेका छन् भगवानको नामको स्मरण गर्नाले ती कर्म नै नष्ट भएर जान्छन्। तस्मिन् दृष्टे परावरे, कसका? तस्मिन् दृष्टे उनै परमात्मा जो परब्रह्म परमात्मा हुनुहुन्छ, उनको आत्म साक्षात्कार गरेपछि, आत्म अनुभूति गरेपछि, उनको दर्शन गरिसकेपछि, दर्शन गर्नुको अर्थ कोही तपाईका सामुन्ने मूर्ति बनाएर आएर अनि तपाईका आँखाका सामुन्ने टल्केपछि अनि मैले दर्शन गरे भन्नुहुने हो। यस्तो भएको कहीँ छैन। त्यो ब्रह्म जब निराकार छ भनेपछि तपाईका यहाँ आकार भएर कहाँ आउँछ? तपाईका हृदयमा त्यसले प्रकाश फैलाउँछ, तपाईलाई ज्ञान प्रदान गर्दछ, तपाईको मुखमा वाणी दिन्छ, तपाईको हेर्ने दृष्टिकोण परिवर्तन गरिदिन्छ, तपाईका हृदयमा समाजका लागि, राष्ट्रका लागि, परिवारका लागि माया उत्पन्न गराइदिन्छ, करुणा उत्पन्न गराइदिन्छ, दया उत्पन्न गराइदिन्छ, लोभ क्रोध उत्पन्न गराउँदैन। जब जब भगवानका लागि आत्मा अनुभूति हुँदै जान्छ, मनमा दया, करुणा, माया, ममता इत्यादि यी सत्व गुणहरू प्रकट भएर आउँछन्। अर्काका लागि फेरि ईर्ष्या हुँदैन, सङ्ग्रह गर्नेवाला लोभ हुँदैन। त्यसको दर्शन गरेमा यति सारा कुरा हुन्छन्। यो सबै बतायो। त्यो दर्शन गर्नु यो सबैले भनेका छन्, आत्मानुभवेन अरू हुँदैन। अब यदि मान्नु भएन, तपाईको तीव्र संवेगनाम आसन्न, एकदमै ज्यादै उत्कट इच्छा भयो मलाई दर्शन दे, हुन्छ। अब के का रूपमा पो दर्शन दियो, हजुरले चिन्नुभयो कि भएन? तुलसीदासजीले त भगवान त्यहाँ आफै चित्रकूटका नजिक आएका बेलामा त चिन्नु भएन, अनि पहिलो पटक आउनुभयो चिन्नु भएन, दोबारा फेरि एउटा पंक्षी भनेर हनुमानजीले बताउनु पर्यो, अरे यिनै हुन्, कहाँ भुलेका छौ? त यसरी बताइदिनेवाला सहयोगी को मिल्छ को मिल्दैन थाहा छैन, तर जो हामीले देख्यौँ त्यसमा भगवानको रूप देखेपछि त्यही अनुभव बढ्दै जान्छ। के भयो? यो सारा जगत कस्तो देख्ने भयो? भगवतमय हामीले देख्ने अवस्था धेरै पछिको अवस्था। पहिले म यस्तो हुँ, यो सारा जगत पनि यस्तै हो भनेर पहिले आफूलाई भगवतमय सम्झनु पर्यो नि त। म पनि त्यही परमात्माको अंश हुँ, त्यसैको अंश मेरो यो चेतनताको काम गरिरहेको छ। यो शरीर एकछिन धारण गर्नका लागि हो, सम्झनु पर्यो नि। यस्तै यहाँनिर के दिएको छ अब हेरौँ। विष्णु पुराणमा दिएको श्लोकलाई भगवानको पवित्रताका बारेमा जो दिएको छ त्यसलाई यहाँ उच्चारण गरौँ। यन्नाम कीर्तनम भक्त्या
यन्नाम कीर्तनं भक्त्या
विलापनमनुत्तमम्
विलापनमुत्तमम्।
मैत्रेयाशेष पापानां
मैत्रेयाशेषपापानां
धातूनामिव पावकः।
धातूनामिव पावकः।
अब यहाँ यन्नाम कीर्तनम भक्त्या, जसको नामको संकीर्तन गर्नाले, कसरी संकीर्तन गर्नाले, भक्त्या, भक्तिका साथ, मनमा भक्ति होस्। हामीले भन्यौँ नि, एउटा यस्तो मनस्थिति बनाउनुहोस्, यस्तो अवस्थामा पुग्नुहोस् जहाँ बाहिरी अरू कुराले हजुरलाई विचलित नपारोस्। कहिले हामी ध्यानमा बसेका छौँ, कहिले हामी स्वाध्यायमा बसेका छौँ, हजुरका अनुकूल वातावरण सबै बेला नहोला, हाम्रा विपरीत वातावरण पनि होला, विपरीत सोच्ने सम्झने वाला होला। हामीले स्वाध्याय गरेका बेलामा बाहिर हल्ला गर्ने वाला पनि होला। त हल्ला गर्ने वाला हल्ला गर्दैछन्, म स्वाध्याय कसरी गरौँ भनेर विचलित हुने त होइन। आफूले उनीहरूमा ध्यान नदिएर एकाग्र मन कसरी गर्न सक्नुहुन्छ, हैन? आफ्नो मनलाई एकाग्र गर्नुहोस्। आफ्ना एक श्रवण इन्द्रियलाई मात्र यहाँको आवाजसँग सम्बन्धित गर्नुहोस्, यहाँको सम्पर्क। बस मेरो कानले मात्र यहाँको सुन्नेछ, मेरा आँखाले मात्र यो पुस्तकमा छापिएका यी श्लोकहरू मात्रै हेर्नेछ, मेरो वाणीले यही पढ्नेछ। अब तीन इन्द्रियहरूलाई एक ठाउँमा लिएर आउनुभयो भनेपछि मन केन्द्रित होला। कान पनि यहीँको, आँखा पनि यहीँको, वाणीलाई पनि यहीँको, एक ठाउँमा केन्द्रित गरिदिनुहोस्। त्यसैले मैले हजुरहरूलाई भनिरहेको हुन्छु, जब जब जुन जुन श्लोक हजुरले पढिरहनुहुन्छ या जसको व्याख्या हामीले गरिरहेका हुन्छौँ, त्यहाँ त्यहाँ हजुरको औँलो लगाएर ध्यान दिनुहोस्, हैन? या त्यही हजुरको ध्यान गएपछि यो मन केन्द्रित गराउनेवाला यो पनि माध्यम हो। नभए हामी त संसारलाई रोक्न सक्दैनौँ नि। अनेक ठाउँको, अनेक स्थानको, अनेक प्रकारका विघ्नहरू आइरहेका त्यस्तालाई हामीले रोक्न सक्दैनौँ। हामी आफूलाई केन्द्रित गर्न सक्छौँ। यसमा हजुरहरू सफल हुनुहुन्छ, यति पक्कै हो। यहाँ भक्तिका साथमा जसको नाम कीर्तन गर्नाले के गरिदिन्छ? विलापनम अनुत्तमम। यी अनेक प्रकारका मैत्रेय अशेष पापानाम विलापनम। मैत्रेयजीलाई यो ज्ञान बताइँदैछ विष्णु पुराणमा, अशेष पापानाम, अशेष भन्नाले केही पनि बाँकी नराखिकन पापानाम विलापनम, पापहरूको लीन भएर जानु, पापहरू नष्ट भएर जानु। त यो कसरी हुन्छ? जसरी प्रचण्ड अग्नि जलिरहेको बेलामा ठुला से ठुला त्यो धातुका पात्रहरू या गहना आदिलाई पनि त्यसले गलाइदिन्छ अग्निले। अरे अरूको त छोडिदिनु, सबभन्दा मजबुत को हुन्छ? फलाम। फलामलाई पनि एक स्थितिमा अग्निको सम्पर्क भयो भने फलाम पनि गलेर पानीका जस्तै द्रव बनेर बग्दछ। त्यो अरू त कुरै छोडिदिनु, फलामै पनि बग्नेवाला बनाइदिन्छ अग्निमा यदि शक्ति छ। त्यस्तै भगवानको नाममा पनि त्यही अनुसारले अग्निका जस्तै सबै यी पापहरूलाई नष्ट गरिदिन्छ, लीन गराइदिन्छ। अब विष्णु पुराणमा नै भनिएको अर्को श्लोकलाई हेर्नुहोस्। अवशेनापि यन्नाम्नि कीर्तिते सर्वपातकै
अवशिष्टानि यन्नाम्नि कीर्तिते सर्वपातकै।
पुमान विमुच्यते सद्यः सिंहत्रस्तै वृकैरिव।
पुमान् विमुच्यते सद्यः सिंहत्रैर्वृकैरिव।
अब अवशे नापि यन्नामी, अवशे नापि वशभन्दा बाहिर रहेर पनि, कसैको वशमा हुन्छ नि, वशभन्दा पनि अवश भन्नाले विवश। अरे म यस्तो गर्नेवाला थिएन तर विवश थिए भन्छौँ। म यस्तो गर्नेवाला थिएन तर विवश भए मैले यो गर्नु पर्यो। यसको मतलब तपाईँ आफ्नो नियन्त्रणमा हुनुहुन्थेन, त्यस कारणले त्यो गर्नुभयो। त यहाँनिर के भनियो? अवशेनापि आफ्नो वशमा नभएर पनि यदि कहीँ मुखबाट भगवानको नाम लियो, यन्नाम्नि कीर्तिते, यदि भगवानको नामको कीर्तन गरियो, सर्वपातकै पुमान विमुच्यते सद्य, सबै पापहरूबाट पुमान व्यक्ति सद्य विमुच्यते, शीघ्र नै मुक्त भएर जान्छ। जसरी एउटा के भयो भने एउटा भेडिया छ जंगलमा है, वृक भन्छ। वृकको अर्थ हो भेडिया। भेडियालाई हाम्रो यहाँ भन्छ ब्वाँसो, हैन। अनि त्यसले जंगलमा शिकार गर्यो, त्यसले चाहिँ एउटा अर्को पशुमाथि आक्रमण गर्यो। ब्वाँसोले अर्का पशुको आक्रमण गरेपछि त्यसलाई आफ्नो वशमा नियन्त्रणमा लियो। त्यसै बेला उताबाट सिंह आउँछ। त्यो सिंहबाट डरेर त्यो बाँसोले आफूले समातेको आहारलाई या पशुलाई छोडेर आफ्नो ज्यान बचाउन ऊ भागेर जान्छ। यसै प्रकारले यो भगवानको नाम गर्नाले विवश भएर पनि, आफूले नचाहेर पनि समस्त पापबाट छुट्दछ। जसरी बाँसो आफूले समातेको अरू अरू आफ्नो आहारलाई पनि छोडेर सिंहका डरले भागेर जान्छ। अब यहाँनिर के भनियो? विष्णु पुराणकै उद्धरण यहाँ दिइएको छ। यो चारै युगका बारेमा यहाँनिर वर्णन गरिएको छ। यसलाई उच्चारण गरौँ। ध्यायन कृते यजन यज्ञैः भन्नुहोस्। त्रेतायां द्वापरेर्जयन् यदाप्नोति तदाप्नोति कलौ संकीर्त्य केशवम्। अब यहाँनिर चार युग भए महाराज। कति युग भए? एक युगको नाम हो सत्ययुग। सत्य सत्य, एकदमै सबै ध्यानमा सत्ययुगमा भगवानको ध्यान गर्यो भने भगवानको प्राप्ति हुन्छ भनेर मानियो। अनि त्यसपछि आयो त्रेता। त्रेतामा अनेक प्रकारका यज्ञ अनुष्ठान भए। त्रेता युगमा त पुत्रेष्टि यज्ञ गरे, पुत्र प्राप्त गरे। अब पहिले सब ध्यानले गर्थे। अनि यही गएर अगाडि बढ्दै गएपछि द्वापरे अर्चयन। द्वापरमा के गरे? अर्चना गरे। अब यो पूजा आदि प्रक्रिया गर्नाले एक ध्यान, दोस्रोमा यज्ञ अनुष्ठान, तेस्रोमा पूजा। यो तीन युगका तीन विशेषता भए। तत् युगमा त्यस प्रकारले आफ्नो इष्ट सिद्धि गरिन्थ्यो। आफूले आफ्ना कामना अनुसारको पदार्थ प्राप्त गरिन्थ्यो ध्यानका द्वारा, यज्ञानुष्ठानका द्वारा, अनि यसका साथमा पूजा आदिका द्वारा। यदाप्नोति तदाप्नोति, जो पहिले तीनै युगमा ध्यान, यज्ञ र पूजाका द्वारा जो प्राप्त गर्दथे, जो लक्ष्य प्राप्त हुन्थ्यो, तदाप्नोति, त्यो नै प्राप्त हुन्छ यो कलियुगमा। के कलौ संकीर्त्य केशवम्। तीनै युगको लाभ यो कलियुगमा भगवानको संकीर्तन गर्नाले हुन्छ। त्यसैले कलियुगमा भगवान श्री विष्णुको केशवको नाम संकीर्तन गर्नु पर्दछ। अबृहद नारदमा यो लेखियो, यसलाई हेरौँ। हरिर्हरति पापानि
हरिर्हरति पापानि
दुष्टचित्तैरपि स्मृता
दुष्टचित्तैरपि स्मृता
अनिच्छयापि संस्पृष्टो
अनिच्छयापि संस्पृष्टो
दहत्येव हि पावकः।
दहत्येव हि पावकः।
कसैले प्रश्न गर्छ, हामीले एक नाम उच्चारण गर्यौं त हाम्रा पापहरू कहाँ समाप्त हुन्छन्, कसरी समाप्त होला? हाम्रो इच्छा छैन, श्रद्धा छैन, के हामीले यस्तामा पनि भगवानको नाम लियौं त यसको फल मिल्ला? तपाईको इच्छामा त्यो नामको फल छैन, तपाईका मुखबाट निस्क्यो बस। अब तपाईको इच्छा थियो वा थिएन, मजबुरीले लिनुभएको हो वा वास्तवमा लिनुभएको, यसको अर्थ भएन। जो गर्नुभयो त गर्नुभयो नि। अब जब यो नाम लिइसक्नुभयो, यसले सबै पापहरूलाई नष्ट गरिदिन्छ। अब भन्नेवालाका लागि कसरी भन्छ हैन, कसरी गरिदिन्छ त भन्यो, यसो अग्नि जलेको छ, हात घुसाइदिनुस् हैन, या तपाईको हात त्यहाँ पर्न गयो केही कारणले, तपाईको इच्छा थिएन, आफूलाई जलाउन इच्छा थिएन, तर आगोमा हात पर्न गयो। अब आगोले सोच्ला यो त इच्छा नभइकन, इच्छा थिएन, हात अगाडि राखिदियो, यसलाई त जलाउनु हुँदैन, उहाँको इच्छा थोडी हो मेरो हात जलोस् भने। आगोको धर्म हो, आगोको गुण हो ताप, जलाउनु। आगोले जलाउँछ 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 किन, उसले छोड्दैन। अब तपाईको इच्छा नभएर पनि जो अग्निमा तपाईले हात राख्नुभयो, अग्निले जलाइदिन्छ। त्यस्तै तपाईको इच्छा होस् नहोस्, भगवानको नाम उच्चारण गर्नुभयो भनेपछि समस्त पापहरूको हरण गरिदिनुहुन्छ। हरिर्हरति पापानि, भगवान श्री हरिले पापहरूको हरण गरिदिनुहुन्छ। दुष्ट चित्तैरपि स्मृत, तपाईले नराम्रो भावनाले स्मरण गरे पनि भगवानको नाम लिनुभयो भने समस्त पापको हरण गरिदिनुहुन्छ। कसरी? जसरी अनिच्छयापि, इच्छा नहुँदा पनि, संस्पृष्ट अग्निको स्पर्श भएको अवस्थामा, दहति एव हि पावक, पावक दहति एव, पोल्छ पोल्छ नै। अब यो मन नभएर नजानेर यो हात आएको हो भनेर रहम गर्दैन। यसरी भगवानको नाम उच्चारण गर्नाले पापहरू नष्ट भएर जान्छन्। अब यहाँ विष्णु पुराणको फेरि उद्धरण गरिएको छ। यहाँ यसलाई हामीले उच्चारण गर्छौँ। ज्ञानतो ज्ञानतो वापि
ज्ञानतो ज्ञानतो वापि
वासुदेवस्य कीर्तना
वासुदेवस्य कीर्तनात्
तत्सर्वं विलयं याति
तत्सर्वं विलयं याति
तोयस्थं लवणं यथा।
तोयस्थं लवणं यथा।
अब यहाँनिर बतायो, हजुरले भगवानको वासुदेवको कीर्तन गर्नुभयो हैन, वासुदेवस्य कीर्तन ज्ञानतः अजानतः वा, माथिको जस्तै यो पनि हो, जानेर गर्नुभयो वा नजानेर गर्नुभयो, तत् सर्वं विलयं याति, ती सबै पाप नष्ट भएर जान्छन्।
कसरी नष्ट भएर जान्छन्, फेरि फर्केर आउलान् नि। तो यस्तम लवणम यथा, पानीमा नुनका केही ढिका राखिदिनुहोस्, दाना राखिदिनुहोस् या नुनको धुलो नै राखिदिनुहोस्, त्यो पानीमा राख्ने बेलामा त हजुरले देख्न सक्नुहुन्छ, तर पानीमा राखिसकेपछि ती एकछिनपछि त्यो नुन पानीमै मिल्न जान्छ। फेरि नुन हजुरले अलगबाट छुट्याउन सक्नुहुन्न। छुट्याउन सक्नुहुन्छ त? त्यो सकिँदैन। बस त्यस्तै यसरी लीन भएर जान्छन् जसरी पानीमा नुन मिसिएर गयो, त्यो फेरि फिर्ता आउँदैन। यस्तै भगवानको नाम उच्चारण गर्नाले यी सबै पापहरू पनि लीन भएर जान्छन्, नष्ट भएर जान्छन्, गलेर जान्छन्, समाप्त हुन्छन्। यस्मिन्न्यस्तमतिर्नयाति नरकं भन्नुहोस्।
यस्मिन् न्यस्तमतिर्न याति नरकं
स्वर्गोऽपि यच्चिन्तने
सर्गोऽपि चिन्तने।
विघ्नो यत्र निवेशितात्ममनसो
विघ्नो यत्र निवेशितात्मनसो
ब्राह्मोऽपि लोकोऽल्पकः
ब्राह्मोऽपि लोकोऽल्पकः।
मुक्तिं चेतसि यस्थितो मलधियां
मुक्तिं चेतसि यस्थितो मलधियां
पुंसां ददात्यव्ययः।
पुंसां ददात्यव्ययः।
किं चित्रं यदघं प्रयाति विलयम्
किं चित्रं यदघं प्रयाति विलयं
तत्राच्युते कीर्तिते।
तत्राच्युते कीर्तिते।
यस्मिन् न्यस्तमतिः, जसमा बुद्धि लगाउनाले, आफ्नो मतिलाई जसमा लगाउनाले न याति नरकम, मात्र बुद्धि परमात्मामा लाग्यो भने नरक जानु पर्दैन। अब नरक जानबाट बच्नु छ भने भगवानका चरण कमलमा आफ्नो बुद्धिलाई लगाउनुहोस्। बुद्धि, चित्त, मन, हृदय, आफ्नो मन बुद्धि चित्तलाई भगवानका चरण कमलमा लगाउनु। स्वर्ग अपि यच्चिन्तने विघ्न, के भनियो? स्वर्ग प्राप्त होस् भन्ने पनि चाहना राख्दैन। स्वर्ग भनेको के हो? सधैँ मैले भन्ने गरेको छु, स्वर्ग भनेको भोग, अनेक प्रकारका भोगै भोग, मस्तले भोग्नुहोस्, स्वर्गमा भोग पाइने। अब स्वर्गको पनि इच्छा छैन, अब म भगवानको नामको चिन्तन गरिरहेको छु, यही चिन्तन मलाई मिलिरहोस्, मलाई स्वर्ग पनि चाहिएन। अर्को, यत्र निवेशित आत्म मनस, यत्र निवेशित जसमा लागेपछि आत्ममनस, यो आफ्नो मन लागेपछि ब्राह्मोपि लोकोल्पक, यो ब्रह्मको लोक पनि अल्पक हुन्छ। यो त मलाई चाहिएन हो, बरु यो भगवानकै ध्यान ठिक छ भन्ने लाग्दछ, त्यो पनि सानो देखिन्छ फेरि त, यस्तो सानो कुराका पछि किन लाग्ने भनेर यो ब्रह्मपद पनि चाहिँदैन भन्छ। मुक्तिम चेतसि स्थितो अमलधियाम पुंसाम ददाति अव्ययः। अव्यय अविनाशी भगवानले त्यसलाई जसको चित्त शुद्ध भइसकेको छ, अमल धियाम, धियाम जसको बुद्धि अमलवाला भइसकेको छ, अमल भन्नाले जसको बुद्धि मलरहित भइसकेको छ। मलरहित हुनुको अर्थ, दोषरहित हुनुको अर्थ शुद्ध भएर जानु। यो शुद्ध भएको जो बुद्धि छ, यस्तो व्यक्तिलाई पुंसाम मुक्तिम ददाति, भगवान स्वयंले मुक्ति प्रदान गरिदिनुहुन्छ। त यस्ता बुद्धि शुद्ध गराएपछि मुक्त दिनेवाला भगवान किम चित्रम यदघम प्रयाति विलयम, त किम चित्रम, के आश्चर्य कुरा हो। यद अघम, जो पाप प्रयाति विलयम, यो विलयलाई प्राप्त हुन्छ, यानि लीन भएर जान्छन्, पाप नष्ट भएर जान्छन्। यसमा किम चित्रम, के आश्चर्यको कुरा हो। तत्राच्युते कीर्तिते, अन्तिममा आयो यो सबै, जहाँ अच्युतको कीर्तन गरेर, भगवानको कीर्तन गरेर यदि सबै पाप नष्ट भएर जान्छन् भने फेरि यसमा आश्चर्य के मान्नु है। अब नरकमा जाँदैन, स्वर्गको चाहना गर्दैन, हेर्नु, नरकमा जाँदैन, स्वर्गको चाहना गर्दैन। अनि भगवानको चिन्तन हुन थालेपछि अब ब्रह्मको प्राप्ति होस्, ब्रह्मलोक मलाई मिलोस्, चाहिँदैन के पनि, यो यही आनन्द। यस्तो अवस्थाको नाम हो यो। यो सब के हो? अवस्थाका नाम। के को अवस्था? चित्तको अवस्थाको यो नाम हो। यस्तो भएर जान्छ। अनि जब चित्त ब्रह्ममा लागेको छ, चित्त चिन्तनमा लागेको छ, भगवानका चरण कमलमा लागेको छ, यसको अर्थ हृदय शुद्ध भइसकेको छ। यसको अर्थ हृदयमा अब कामादि कुनै दोषहरू छैनन्। त यस्ताले अब एक पटक नाम उच्चारण गर्नाले समस्त पापहरू नाश गरिदिनुहुन्छ। तब त भनियो पवित्राणाम पवित्रम य, त्यसैको व्याख्या चलिरहेको छ, अर्कोमा गएको छैनौँ। पवित्राणाम पवित्रम किन भनियो, त्यसका बारेमा यी सबै व्याख्या चलिरहेका छन्। त भगवानको कीर्तन गर्नुमा, पाप नष्ट हुनुमा के आश्चर्य गर्नु। अर्को श्लोक पढौँ। समायालम जलम वहने
समायालं जलं वहने
तमसो भास्करोदयः
तमसो भास्करोदयः।
शान्तिः कलौ यघौघस्य
शान्तिः कलौ यघोषस्य
नाम संकीर्तनम हरे।
नाम सङ्कीर्तनं हरे।
अब हेर्नु, कहीँनिर आगो बलेको छ भने त्यसका लागि समायालम अलम, समायको अर्थ शमन गर्न, त्यसलाई नष्ट गर्न। अलम माने पर्याप्त छ। अलमको अर्थ के हो? पर्याप्त छ। के? जलम, जल पर्याप्त छ। के का लागि? वहने, अग्निलाई समाप्त गर्न जल पर्याप्त छ, हैन? तमसो भास्करोदयः, तमलाई समाप्त गर्न सूर्यको उदय हुनु पर्याप्त छ। सूर्यको उदय भयो भने अन्धकार नष्ट भएर जान्छ। अनि अग्निलाई हटाउनु छ भने जलको प्रयोग गर्नु पर्दछ। अनि यस्तै शान्ति कलौ हि अघौ घस्य, यहाँ के भनियो? अघौ घस्य, अघौ घ भनेको अघस्य, पापको समूहहरूको पापै पाप भरिएका छन्। त यहाँ कलियुगमा शान्ति भएर जान्छ, त्यो पाप समूह शमन हुन्छ। केले? नाम संकीर्तनम हरे हरे, भगवान विष्णुको नामको संकीर्तन गर्नाले कलियुगमा सबै पापहरू नष्ट भएर जान्छन्। त्यसैले के भनियो? पवित्राणां पवित्रं यो। अगाडि बढौँ है। अब यही अर्को नाम यो भनियो, हरेर नामैव नामैव
हरे नामैव नामैव
नामैव मम जीवनम्
नामैव मम जीवनम्।
कलौ नास्तेव नास्तेव
कलौ नास्तेव नास्तेव
नास्तेव गतिरन्यथा।
नास्तेव गतिरन्यथा।
यसमा के भनियो हेर्नुहोस् त, हरिः हरेः नाम एव, हरेहे नाम एव, अगाडि भनियो नाम एव, तब यहाँ नामैव आयो। भगवानको नाम मात्र, एव भन्नाले मात्र, भगवानको नाम मात्र। नामैव नामैव मम जीवन, भगवानको नाम नै मेरो जीवन हो। कलौ नास्तेव नास्तेव, यो कलयुगमा नास्त्येव एकदमै छैन छैन छैन। गतिरन्यथा, यसका अतिरिक्त मेरो जीवनमा गति, लक्ष्य, गन्तव्य, उद्देश्य, जीवनको आश्रय अरू केही पनि छैन। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्ति।